वासुदेवाय। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आज हामी यहाँहरूको बीचमा एकादशी व्रत महात्म्य कथा लिएर उपस्थित भएका छौँ। सदा जस्तै हामीले विभिन्न पुरुषोत्तम मास कथाको बारेमा, त्यसैगरी श्रीमद् भागवत महापुराण कथा प्रवचनहरू श्रवण गर्दै यहाँहरू आइरहनु भएको छ। पुरुषोत्तम मास महात्म्य कथा प्रत्येक दिन हाम्रो यस युट्युब च्यानल मार्फत यहाँले आफ्नै घरमा बसी बसी श्रवण गर्दै आइरहनु भएको छ। आज लागौँ भोलि असोज 11 गते मलमास अन्तर्गत पर्ने जुन पद्मिनी एकादशी व्रत कथा रहेको छ, पद्मिनी एकादशी व्रत परेको छ। त्यसैले एकादशी व्रत यो मलमास अन्तर्गत पर्ने एकादशीमा के के गर्ने, व्रत कसरी अनुष्ठान गर्ने, यो व्रतमा के गर्ने के नगर्ने भन्ने विविध विषय प्रसङ्गमा र पद्मिनी एकादशी व्रत महात्म्य कथा पनि यहाँलाई श्रवण गराउने उद्देश्यले आज म यस बसाइमा उपस्थित भएको छु। यदि यहाँले हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई क्लिक गर्नुहोला र यस भिडियोलाई पनि यहाँले कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। हाम्रा युट्युब च्यानलमा अपलोड राखिएका भिडियोहरू यहाँको लागि धेरै नै महत्त्वपूर्ण बन्न सक्छन्। आफ्नै घरमा बसेर पनि भगवानका यी लीलामय कथाहरू श्रवण गर्न पाइरहनु भएको छ। आउनुहोस् अब आज लागौँ भोलि एकादशी व्रत कथा पद्मिनी एकादशी परेको छ। अब एकादशी व्रत महात्म्य कथा श्रवण गरौँ है त। अब यही बीचमा गएर भगवान भन्नुहुन्छ, आज चाहिँ मलमासको शुक्ल पक्ष एकादशीको कथा विस्तार गर्छु। युधिष्ठिरले भगवानसँग बिन्ती गर्नुभयो, हे जनार्दन भगवान, श्रीकृष्ण भगवान, श्रीकृष्ण मलमासको पक्षमा कुन एकादशी हुन्छ? हे भगवान कृष्ण, मलाई बताइदिनुहोस् न, मलमासको शुक्ल पक्षमा कुन नाम गरेर एकादशी पर्छ, त्यसको नाम के हो, व्रतविधि के हो, त्यो सबै मलाई आज्ञा गर्नुहोस्। युधिष्ठिरले सोध्नुभयो भगवान श्रीकृष्णसँग, हे भगवान जनार्दन, मलमासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्छ? अब त्यो दिन व्रत त बस्ने, तर कुन विधिले व्रत बस्ने, कसरी व्रत बस्ने, के के खाने के के नखाने, के गर्न हुने के गर्न नहुने, त्यो पनि बताइदिनुहोस् न मलाई। अब भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हे राजन, मलमास मेरो महिना हो। भगवान कृष्ण स्वयं भन्नुहुन्छ, हे राजन, मलमास भनेको त मेरो महिना हो।
त्यसको शुक्ल पक्षको एकादशीको नाम पद्मिनी हो। त्यसको शुक्ल पक्षको एकादशीको नाम के हो भन्दा पद्मिनी हो। मम मासस्य पुण्य प्रोक्ता नाम्न च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेदम्। मम मासे महापुण्य कृतिकी कल्मषापहा तस्याः फलं कथयितुं न शक्तश्चतुराननः। सबैलाई पुण्य फल दिने शुक्ल पक्षको एकादशी पद्मिनी हो। जसले त्यो पद्मिनी एकादशीको व्रत बस्दछ, विधि विधान सहित व्रत गर्दछ, त्यसलाई पुण्यले मलाई मेरो धाम प्राप्ति गर्छ। त्यसले पुण्य प्राप्ति गरेर आज स्वयं भगवानको धाम अथवा मेरो धाम प्राप्ति गर्छ। जसले मलमासमा परेको पद्मिनी एकादशीको व्रत बस्छ भने आज त्यसलाई स्वयं भगवानको धाममा पुर्याउँछ। यस्तो पवित्र व्रत छ, एकादशी महात्म्य छ आजको। त्यसैले हे जनार्दन, हे युधिष्ठिर, आजको कथा सुन्नुपर्छ। भगवान कृष्ण भन्नुहुन्छ, मेरो महिनामा पर्ने पहिलो एकादशी जो छ सो सारा पापलाई नाश गरेर ठुलो पुण्य दिने भनिएको छ। मेरो महिना भनेको जुन मलमासमा पर्ने पहिलो एकादशी छ, यो एकादशीमा आज जसले व्रत गर्छ, जसले कथा सुन्छ, सारा पापलाई नाश गर्ने अत्यन्त पुण्य ठुलो एकादशी हो यो। त्यस पुण्यको बखान गर्न त एक मुख भएका मान्छेको के कुरा, चार मुख हुने ब्रह्माजीले पनि सक्दैनन्। हे युधिष्ठिर, भगवान कृष्ण भन्नुभयो, आज जुन यो पद्मिनी एकादशीको वर्णन गरेर त एक मुख भएका मानिसको त के कुरा, हे युधिष्ठिर, चार मुख भएका ब्रह्माजीले पनि यो एकादशीको वर्णन गर्न सक्दैनन्। त्यति पवित्र एकादशी छ। त्यति मात्रै कहाँ हो र, थुप्राका थुप्रा पाप नाश गर्ने भनेको धेरै धेरै पाप नाश गर्ने, अनि व्रतीलाई भुक्ति र मुक्तिको समेत फल दिने, जो व्रत बसे त्यो व्रतालुलाई भुक्ति र मुक्तिको समेत फल दिने, यो पद्मिनी एकादशीको अत्यन्त उत्तम व्रत सबभन्दा पहिले ब्रह्माजीले नारदलाई बताउनु भएको थियो। यो अत्यन्त धेरै धेरै ठुलो पापबाट पनि छुटकारा दिलाउने पद्मिनी नाम गरेको एकादशीको व्रतको विधान सबैभन्दा पहिले ब्रह्माजीले नारदलाई बताउनु भएको थियो। श्रीकृष्ण मुरारी भगवानको त्यस्तो वचन सुनि अत्यन्त हर्षले गदगद भएका धर्म जान्ने युधिष्ठिरले जगन्नाथ श्रीकृष्णसित भन्नुभयो, अनि हे भगवान कृष्ण, त्यसको विधि पनि के हो त? यति पवित्र एकादशी रहेछ, कति राम्रो पुण्य दिने एकादशी रहेछ, तर त्यसको केही विधि विधान पनि बताइदिनुहोस् न। राजा युधिष्ठिरको त्यस्तो वचन सुनेर अत्यन्त अत्यन्त खुसी भएर प्रसन्न भएर मेरो भगवान कृष्णले आज्ञा गर्नुभयो, हे युधिष्ठिर राजन, सम्पूर्ण मुनिहरूले पनि पार पाइ नसक्नुको व्रतको बारेमा तिमीलाई म बताउँछु, सुन है, सावधान भएर सुन। हे युधिष्ठिर, अत्यन्त ध्यान दिएर सुन, सावधान भएर सुन। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते काप्स्यं मासं मुसुरांश्च चणकान् क्रोधवांस्तथा शाकं मधुपरान्नं च दशम्यं च दश व्रजयेदं हविष्यान्नं च भुञ्जित अक्षरलवणं तथा। अघिल्लो दिन दशमीको दिन लागेपछि, जुन दशमी लागेपछि नै भोलि गर्नुपर्ने एकादशीको व्रतको नियम गर्न आरम्भ गर्नुपर्छ। काँसको भाँडामा खानु तथा मासु, मुसुरो, चना, कोदो, साग, मह, अर्काको अन्न तथा आमिष र मैथुन यी 10 चिज दशमीकै दिनमा त्याग्नुपर्छ।
दशमीको दिनमै त्याग्नु। के के खान हुँदैन भन्दा सुन्नुहोस् है त। काँसको भाँडामा खानु, मासु, मुसुरो, चना, कोदो, साग, मह, अर्काको अन्न, आमिष र मैथुन यी 10 चिज दशमीको दिनमा त्याग्नुपर्छ। अनि त्यस दिन समुद्री नुन नहालेको केराउको दाल वा शुद्ध सब्जीका साथ हविष्यान्न तथा भोजन आदि ग्रहण गर्नुपर्छ। त्यो दिन के गर्नुपर्छ भन्दा समुद्री नुन नहालेको केराउको दाल वा शुद्ध सब्जीका साथमा हविष्यान्न तथा केही प्रसाद भोजन ग्रहण गर्नुपर्छ। एकै इच्छा खाने, हविष्यान्न खाने, थोरै बोल्ने, भुइँमा सुत्ने। ल्याउनुहोस् त, एक छाक मात्रै खाने, हविष्यान्न खाने, धेरै प्यार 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 बोल्दै नहिँड्ने व्रत बसेका दिनमा, थोरै बोल्ने, कम बोल्ने, भुइँमा सुत्ने, ब्रह्मचर्यमा रहने, यो काम भनेको दशमीको दिनमा गरेको हुनुपर्छ। ले हेर्नुहोस् है त, दशमीको दिनमा नै यी काम सबै व्रत विधि विधानपूर्वक नै यहाँले कार्य गर्नुपर्छ। अनि दशमीको भोलिपल्ट एकादशी आएपछि बिहानै प्रसन्नतापूर्वक उठ्नुपर्छ। बिहानै एकदम खुसी प्रफुल्ल मन भएर एकादशीको दिन आएपछि ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। त्यसपछि के गर्नु भन्दा मलत्याग गरी त्यस दिन दतिवान नगर्नु, भनेको दाँत नमाज्नु, कुनै चिजले दाँत नमाज्नु, केवल औँलाले मात्रै दाँत दलेर 12 पल्ट कुल्ला गरी शुद्ध भएर बुद्धिमान जन सावधानीपूर्वक सूर्योदयको बेलामा असल स्वच्छ तीर्थमा स्नान गर्नको लागि जाओस्। ब्रह्म मुहुर्तमा बिहानै उठ्ने अनि कुनै पनि वस्तुले दाँत नमाज्ने, केवल आफ्नो हातको औँलाले मात्रै दाँतलाई दलेर 12 पल्ट कुल्ला गरेर शुद्ध हुने। सूर्योदयको बेलामा तीर्थमा गएर नुहाउन स्नान गर्न जाने। जाँदा जाँदा गोबर, माटो, तिल जहाँ गइन्छ गोबर, माटो, तिल, कुश तथा सुकेका अमला ढड्याएर पिसेको चूर्णले तथा लेदोले प्रसन्न चित्तले एकाग्र भएर यस्तो विधिपूर्वक स्नान गर्नु। गोबर, माटो, तिल, कुश, सुकेका अमला जसलाई ढड्याएर अथवा जसलाई चिसो बनाएर पिसेको चूर्णले तथा लेदोले प्रसन्न चित्त भएर विधिपूर्वक स्नान गर्नु। नुहाउँदा के गर्ने भन्दा पहिले माटो हातमा लिएर नुहाउने। के भन्ने भन्दा हे मृतिके, 100 बाहु हात हुने वराह रूपी श्रीकृष्णद्वारा तिमीले उठाएकी हौ, परशुरामद्वारा ब्राह्मणहरूलाई दिएकी हौ, कश्यपद्वारा अभिमन्त्रित गरिएकी हौ, मेरै आँखामा कपालमा दलिएकी या लगाएकी तिमी मेरो अङ्गलाई पवित्र पार, मलाई हरि भगवानको पूजन गर्न योग्य बनाऊ। हे मृतिके, तिमीलाई नमस्कार भनी त्यो माटो जिउभरि दल्नु। हे मृतिके, तिमीलाई नमस्कार, मलाई भगवान हरिको सेवा गर्ने बनाइदेऊ, मलाई भगवान हरिको परम भक्त बनाइदेऊ भनेर आज त्यो मृतिकालाई नमस्कार भन्दै आफ्नो शरीरमा जिउभरि दल्नु। अनि के गर्नु? सर्वौषधि समुत्पन्नम गभोदरमध्ये स्थितं पवित्रकरणं भूमिर्यं पावयेतु गोमयम्। अनि गोबर हातमा लिनु, सबै प्रकारका घाँस पातहरू वन औषधिद्वारा उत्पन्न भएको, गाईको भुँडीभित्र रहेको एवं सारा भूमिलाई पवित्र पार्ने यो गोबर मलाई पवित्र पारोस्। तब अमलाको लेदो लिएर ब्रह्माजीको थुकबाट उत्पन्न भएकी तिनै भुवनलाई पवित्र पार्ने हे धात्री, तिमीलाई म देहमा दल्दछु, मेरो अङ्ग प्रत्यङ्गलाई निर्मल पवित्र पार।
हे धात्री अमलो, तिमीलाई नमस्कार छ। हेर्नुहोस् है त, यसरी विभिन्न उनीहरूलाई भगवानको पुकार गर्दै आफ्नो शरीरमा लगाउँदै जाने। हे देवदेव, हे जगन्नाथ भगवान, हे शङ्ख चक्र गदाधारी विष्णु भगवान, तपाईँको तीर्थमा नुहाउनका लागि मलाई आज्ञा दिनुहोस्, मलाई आज्ञा दिनुहोस् भन्ने। अनि के गर्ने भन्दा तिल कुश जल समाति स्नान सङ्कल्प पढ्नु। वारुणाश्च जपिन् मन्त्रान् स्नानं कुर्य द्विधानतः गङ्गादितीर्थं संस्मृत्य यत्र कुत्र जलाशये। अनि स्नान गर्नको लागि सङ्कल्प पढ्नु। अब के गर्ने भन्दा वरुणको आह्वान गर्ने, मन्त्र जप्ने अनि विधि विधानका साथमा स्नान गर्ने। सङ्कल्प पढ्ने, म हजुरको यहाँ जुन यो नदीमा, यो तलाउमा, यो तीर्थमा, आज यो हजुरको सरोवरमा म स्नान गर्दैछु, हे वरुण देव, हे वरुण देवता भनेर वरुण देवताको आह्वान गर्ने, विधि विधान साथ स्नान गर्ने। जुनसुकै पनि जलाशयमा स्नान गर्दा पहिले गङ्गे यमुने आदि गङ्गादि तीर्थलाई सम्झेर स्नान गर्ने। जहिले पनि जलाशयमा जहाँ तीर्थ छ, जहाँ नदीका छ, जहाँ पानीको सरोवर छ भने त्यहाँ जाँदा के गर्ने भन्दा यिनै गङ्गा मातालाई सम्झेर आज स्नान गर्नुपर्छ है प्रभु, हे भगवान। त्यसपछि शरीरभर विधिपूर्वक तीर्थजल मार्जन गर्नु। अनि त्यो छर्काउँदा मुखमा, पिठ्युमा, छातीमा, दुवै पाखुरामा, टाउकामा, तलतिरका सबै अङ्गमा छर्की अनि नुहाई धुवाई जिउ सफा गर्ने। विधिपूर्वक तीर्थजल मार्जन गर्ने, सबै शरीरतिर सबै जल सबैतिर छर्कँदै अनि स्नान गर्ने, सफा सुग्घर हुने। तब अनि आनन्द आउने, सेतो शुद्ध नफाटेको वस्त्र लगाउने। त्यसपछि शुद्ध आसनमा बसेर भगवान हरिको पूजा गर्ने, ठुलो ठुलो पाप पनि नाश हुन्छ। ले हेर्नुहोस् त, यसरी विधि विधानपूर्वक स्नान गर्नाले, यसरी व्रत बस्नाले आज गरिआएका ठुला ठुला पापहरू पनि सबै नाश भएर जान्छ। हरिओम तत्सत्। आसनमा बसेपछि पहिले सन्ध्या जप गर्नुपर्छ अनि विधिपूर्वक पितृहरूलाई तर्पण दिनुपर्छ। हरिको पूजा गर्दा हरिको मन्दिरमा आएर लक्ष्मीपति विष्णुको पूजा गर्नुपर्छ। पूजा गर्दा सुनद्वारा बनाइएको हरि भगवानको तथा पार्वतीका साथ बनेको शिव भगवान शिवको प्रतिमाको भगवानलाई विधिपूर्वक पूजा गर्नुपर्छ। चन्दन अक्षता फुलले सिँगारिएको, शुद्ध जल भरिएको, राम्रो नयाँ वस्त्रले बेरिएको, तामाले तथा माटाले बनाएको दीप गणेशसहित कलश स्थापना गर्ने। विधिपूर्वक पूजिएको कलशको माथि भगवानको प्रतिमा राख्नुपर्छ। विधिपूर्वक यसरी भगवानको प्रतिमा राखेर अब के गर्नुपर्छ सुन्नुहोस् है त। अब त्यो कलशको माथि तामाको वा चाँदीको वा सुनको वा नसके पातको चार गुने वा माटाकै पात्रमा चामल भरी त्यसमाथि चन्दन अक्षता फलफुल सुपारी वा जटावाला नरिवल राखी त्यसैमा भगवानको प्रतिमा राखेर त्यसपछि विधिपूर्वक भगवानको पूजा गर्ने। कलशको माथि तामाको सके नसके चाँदीको वा सुनको जे राखे पनि हुन्छ। त्यो पनि नसके पातको चार गुने, त्यो पनि नसके माटाकै पात्रमा चामल भरी त्यसमाथि चन्दन अक्षता फलफुल सुपारी वा जटावाला नरिवल राखी भगवानको प्रतिमा राखेर विधिपूर्वक पूजा गर्नु। त्यसरी थापिएका ईश्वर भगवानलाई शुद्ध जल, श्रेष्ठ चन्दन, बास्ना आउने धूपहरूले, चन्दन अगरु कपुरले पूजा गर्नुपर्छ। अनि त्यसरी थापिएका ईश्वर भगवानलाई शुद्ध जल आदिले पूजा गर्नुपर्छ। पूजाका लागि नाना प्रकारका फलफुल, कस्तुरी, कुमकुम, सेता तथा समयमा फुलेका अनेक प्रकारका फुलहरू चढाएर भगवानको पूजा गर्नुपर्छ। त्यसपछि शक्ति अनुसार अनेक प्रकारका नैवेद्यहरू मिष्ठान्न चढाउनुपर्छ।
धूप दीप कपूरले आरती गरी अन्त्यमा निराजन गर्नुपर्छ। केशव भगवान शिवको पूजा गर्नुपर्छ। भगवानका सामु नाचगान गर्ने, कीर्तन गर्ने, सत्सङ्ग गर्ने, भजन गर्ने। ले हेर्नुहोस्, यति आनन्द लिएर भगवानको सामु कथा सुन्ने, नाचगान गर्ने, सत्सङ्ग गर्ने, भजन कीर्तन गर्ने। त्यस दिनमा धर्म कर्ममा छुट भएकासँग बोलचाल गर्नु हुँदैन। धर्म कर्ममा छुट भएकाहरूसँग त्यो दिन त्यो बेलामा व्रत बसेको दिनमा बोल्नु हुँदैन। अनि के गर्नुपर्छ भन्दा नचाहिँदा कुराकानी गर्नु हुँदैन। रजस्वला भएकी स्त्री जातिलाई छुन हुँदैन। प्रतिमा रूप विष्णुको अगाडि रहेर वैष्णवहरूका साथ कथा पुराण सुन्नुपर्छ। मलमासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ त्यो निर्जला हो। आज त्यसमा अहोरात्र पानीसम्म नखाई व्रत बस्नुपर्छ। जल वा दुध मात्र पिएर पनि दोष छैन। गाना बजानका साथ जाग्राम बस्नु। जल वा दुध मात्र पिएर पनि व्रत बस्दा पनि कुनै दोष लाग्दैन। यसरी प्रथम प्रहरमा पूजा गर्नु। पहिलो प्रहरमा नरिवल राखेर अर्घ्य दिनु, दोस्रो प्रहरमा बिल राखेर, तेस्रो प्रहरमा बिमिरो राखेर, चौथो प्रहरमा सुपारी राखेर, नसके यी विभिन्न किसिमका अर्घ दिएर पूजा गर्नुपर्छ। त्यसैगरी प्रथम प्रहरमा गरेको जाग्राम अग्निष्टोम यज्ञ गरेको पुण्य मिल्छ। दोस्रो प्रहरमा वाजपेयको र तेस्रो प्रहरमा हयमेध यज्ञको, चतुर्थ प्रहरमा गरेको जाग्रामले राजस्व यज्ञको फल पाइन्छ। पहिलो प्रहरमा गरेको जाग्रामले अग्निष्टोम यज्ञ गरेको फल पाइन्छ, दोस्रोमा वाजपेय यज्ञ गरेको फल पाइन्छ, तेस्रो प्रहरमा गरेको पूजाले हयमेध यज्ञ गरेको फल पाइन्छ, चौथो प्रहरमा गरेको पूजा जाग्रामले राजस्व यज्ञ गरेको फल पाइन्छ। प्रभु, योभन्दा ठुलो कुनै पुण्य फल छैन, योभन्दा ठुलो कुनै यज्ञ छैन, योभन्दा ठुलो कुनै तपस्या छैन। जसले अधिक मासका शुक्ल पक्षको एकादशीको व्रत विधिपूर्वक गर्यो त्यसले पृथ्वीमा जति तीर्थ छन्, जति दर्शन गर्न योग्य स्थान छन्, जति मन्दिरहरू छन्, ती सबैमा स्नान गर्यो भने थाने हुन्छ। सबैमा स्नान गरेको बराबर फल मिल्छ। सबै सबै तीर्थहरूमा स्नान गरेको बराबर आज त्यसले फल प्राप्ति गर्छ। यस्ता प्रकारले सूर्य उदाउने बेलामा जागराम पूजा गर्नु, सूर्योदय भएपछि कल्याणकारी तीर्थ वा कुनै जलाशयमा गई स्नान गर्नु। स्नान गरेपछि घरमा आई भक्तिपूर्वक नै नारायण भगवानलाई विसर्जन गर्न अन्तिम पूजा गर्नु। पहिले अरू एकादशीको व्रत विधि बताइए बमोजिम ब्राह्मणहरूलाई भोजन गराउनु। हिजो पूजा गर्दाको कलश आदि गरिएका सामानहरू भगवान केशवको सरसामान छ, ती सबैलाई विधिपूर्वक चन्दन फुलहरू चढाई ब्राह्मणहरूलाई समर्पण गरिदिनु। ती ब्राह्मणहरूलाई समर्पण गरिदिनु। अनि के गर्नु भन्दा श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, यस पृथ्वी तलमा जो मनुष्य आज यस्ता प्रकारले एकादशीको व्रत गर्दछ त्यसको मुक्ति भए सफल हुन्छ। हे राजन, तिमीले मलाई मलमासको शुक्ल पक्षको एकादशीको व्रतको बारेमा जो सोधेका थियौ त्यस व्रतको अति उत्तम यो सब कुरा मैले बताएँ। हे पाण्डु राजाका छोरा युधिष्ठिर, जसले यमे जुन यो पद्मिनी एकादशीको उत्तम व्रत प्रसन्नपूर्वक गर्दछ, खुसी भएर व्रत गर्दछ, त्यस जनले सारा व्रतहरू गरेको बराबर फल प्राप्त गर्छ। मलमासको कृष्ण पक्षमा आउने एकादशीको व्रतको विधि पनि त्यस्तै प्रकारको छ। सारा पापलाई सखा पार्ने एकादशी परमा नामले जानिन्छ। अब जुन पुलस्त्य ऋषिले नारदलाई विस्तारपूर्वक निवेदन गर्नुभएको एउटा अत्यन्त राम्रो सुन्दर कथा छ, अब म त्यो तिमीलाई सुनाउँछु भन्नुहुन्छ मेरो भगवान कृष्णलाई। हेर्नुहोस् है त, अघि कुनै समयमा राजा कार्तवीर्यले रावणलाई झ्यालखानामा राखेको देखेर पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाएर रावणलाई झ्यालखानाबाट छोडाएका थिए। त्यस्तो अचम्मको कुरो सुनेर जसको दर्शन पाउनु अहोभाग्य छ। त्यस्ता नारद मुनिले भक्तिपूर्वक मुनिहरूमध्ये श्रेष्ठ तिनै पुलस्त्य ऋषिलाई सोद्धा भए, हे मुनि श्रेष्ठ, त्यो रावणले इन्द्र सहितका सारा देवताहरूलाई युद्धमा जित्यो भने त्यस्तो रणविद्या त्यो रावणलाई कार्तवीर्यले कसरी जितिले? नारदको त्यस्तो वचन सुनेर नारद मुनिलाई पुलस्त्य ऋषिले आज्ञा भयो, हे बाबु नारद, पहिले तिमीलाई कार्तवीर्यको उत्पत्तिको बारेमा भन्छु, सुन, सावधान भएर सुन। अहिले त्रेता युगमा माहिष्मती नगरीमा हैहय राजाहरूको वंशमा अत्यन्त ठुलो वीर कृतवीर्य नामको महीपति राजा पैदा भएको थियो। अनि के भयो त भन्दा, अब जुन त्यस राजाका आफ्ना प्राणभन्दा प्यारा 1000 रानीहरू थिए, 1000 राजाका 1000 पत्नीहरू थिए। परन्तु राजकाजमा धुरन्धर त्यस कृतवीर्यले ती रानीहरूबाट कुनै पुत्र पाउन सकेनन्। तब भगवान देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई ठुला ठुला पूजा आजा भाकल गरे। निहोरा गर्दा पनि तिनका कुरामा केही पत्तो लागेन। नाना प्रकारका व्रत उपचार गर्दा पनि केही पनि भएन। हे राजन, जसरी भोकाएको वस्तुले सुख दिन सक्दैन, त्यस्तै गरी ती राजालाई छोरो बिना उनको राज्य पनि सुख भएन। तपस्याले नै मनले नै चाहेको सिद्धि प्राप्ति हुन्छ भन्ने कुरा चित्तमा विचार गरेर ती राजाले तपस्या नै गर्ने कुरामा अठोट गरे। यो कुरा मनमा गुनेर आफ्ना भार्या पटरानी सहित भई जोगीका लुगा लगाई जटाजुट भएर आज तिनी जटा पालिकन जटा धारण गरेर राम्रोसँग विचार गरी योग्य मन्त्रीहरूलाई घर तथा राज्य सुम्पा गरेर तपस्या गर्नका लागि त्यहाँबाट हिँडे। सबै जिम्मा लगाएर तपस्या गर्नको लागि गए। अनि यसरी आफ्नो घरबाट निस्केका राजा, दरबारबाट निस्केका राजालाई देखेर स्त्रीहरूमा उत्तम स्त्री इक्ष्वाकुको कुलमा जन्मिएकी राजा हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी पतिव्रता पत्नीलाई तपस्या गर्न तम्सिएका आफ्ना प्रियवरलाई देखेर आफ्ना सारा गहना गुरिया श्रृङ्गार पटारलाई त्यागेर एउटा गेरु वस्त्र लगाइन्। आफ्ना पतिका साथ सरासर गन्धमादन पर्वतमा गइन्। त्यहाँ गएर ती राजाले 10,000 वर्षसम्म तपस्या गरे। उहाँ गएर राजाले गदाधर भगवानको ध्यान गर्नुभयो अनि राज्य सञ्चालनका लागि छोरा पाउन सकेनन्। राज्य सञ्चालनका लागि पुत्र प्राप्ति गर्न सकेनन्। हाड छाला नसा मात्र बाँकी रहेका कंगाल कान्त पतिलाई देखेर स्त्रीहरूमा उत्तम ती पद्मिनीले अति नम्रतापूर्वक सोध्न लागिन्। सज्जन अनसुयालाई सोधिन्, हे माता, मेरा पतिले तपस्या गर्न लागेको 10,000 वर्ष बितिसक्यो, तैपनि कष्ट नाश पार्ने केशव भगवान आज प्रसन्न हुनु भएन। हे माता, छोरो हुने वास्तविक व्रत मलाई बताइदिनुहोस्, के गर्दा छोरा हुन्छ? छोरा नि भएन। ले हेर्नुहोस् त, जे गर्दा मेरो भक्तिले भगवान प्रसन्न हुनुहुन्छ, जुन प्रसन्नताले गर्दा सबभन्दा ठुलो चक्रवर्ती हुने छोरो पैदा होस्। तपस्या गर्न दीक्षित भएका जुन राजालाई हिँड्न लागेको देखेर आफू पनि पछि पछि हिँडिन्। त्यस्तै ती पद्मिनीको त्यस्तो वचन सुनेर पतिव्रताहरूमा शिरोमणि अनसुईया अत्यन्त हर्षित हुँदै कमलको कोपिला जस्तो आँखा भएकी त्यस पद्मिनीलाई भनिन्, राम्रा राम्रा आँखी भुइँ हुने पद्मिनी, मलमास आउने 12 महिना पहिलेदेखि विधिपूर्वक सबै एकादशीको व्रत गरेर मलमासमा मलमासभरि स्नान गरेर हे सुन्दरी 30 दिनको एक महिना पुरा हुन्छ। त्यसै भित्र पर्ने द्वादशीबाट दुईवटा एकादशी पद्मिनी तथा परमा आउँछ। दुवैमा उपवास गरेर ती एकादशीको विधिपूर्वक रात्रि जागरणका साथमा व्रत गर्यो भने छोरा हुन्छ। ले हेर्नुहोस् है त, चाँडै नै भगवान प्रसन्न भएर तिमीलाई छोरा दिनुहुनेछ। तर के गर्नु भन्दा मलमासमा पर्ने एकादशीहरूको व्रत गर्नु। मलमास आउनुभन्दा एक वर्ष अगाडिदेखि नै तिमीले ती सबै एकादशीको व्रत गर्दै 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 जानु भन्नुभयो। अनि यति भनेर पहिले बताएका व्रतका सबै विधिहरूलाई विधिपूर्वक ती कर्दमका छोरी अनसुईयाले प्रसन्न भएर उसलाई बताइदिन्। अनि एकादशीको व्रत गर्ने व्रत विधि सुनेर व्रत विधि सुनेर अनसुयाले जसरी भनेकी थिइन् त्यसै गरी ती सुन्दरवाली सुन्दरीले छोरो पाउने इच्छाले ती सबै कुरा गरिन्। ऊ समय एकादशीका दिन विशेष प्रकारले स्नान गरी नुहाई धुवाइकन निर्मल शुद्ध पवित्र हुन्थे। सबै एकादशीमा निराहार रहिन्थे, रातभर भजन कीर्तन गरी रात बिताउँथेन। त्यस्ता प्रकारले 12वटा एकादशीको व्रत पुरा भएपछि त्यस व्रतले प्रसन्न भएका केशव भगवान स्वयं गरुडमा चढेर सवार भएर आएर हे सुन्दरी तिमी वर माग भन्नुभयो। तब ती जगत रक्षक भगवानको त्यस्तो वचन सुनेर मुस्कुराउँदै प्रीतिपूर्वक भगवानको स्तुति गरे, हे प्रभु, आज मेरा पतिलाई उहाँले चाहेको जस्तो वर दिनुहोस्। वर मागी पद्मिनीको त्यस्तो वचन सुनेर प्रिय बोल्ने तिनै अति प्रसन्न हुँदै, कल्याणी तिमीले मलाई प्रसन्न पार्यौ। जनार्दन भगवानले भन्नुभयो, तिमीले मलाई धेरै प्रसन्न पार्यौ कल्याणी। यो मलमास महिनामा मलाई जस्तो प्यारो छ त्यति प्यारो अर्को महिना छैन। यो मेरो अत्यन्त प्यारो महिना हो। त्यसैले मलमासभित्र मेरो प्रीति बढाउने सुन्दर एकादशी पर्छ। सुन्दर आँखी भुइँवाली भने जस्तो विधिले तिमीले यो एकादशीको व्रत गर उपवास व्रत पूजा आराधना गरेर उपवासना गर्यो भने त्यसै व्रतले हे शुभ गानने तिमीले मलाई प्रसन्न गरायो, तिमीदेखि म प्रसन्न भएको छु। जुन प्रसन्न चित्तले यसरी मेरो महिनामा तिमीले एकादशीको व्रत गरेर मलाई प्रसन्न गरायो, त्यही भएर म अत्यन्त खुसी छु। यति भनेर पद्मिनीलाई यति भनेर विश्वको नै दुःख नाश गर्ने भगवान विष्णुले राजालाई भन्नुभयो, हे राजेन्द्र, तिम्रो मनमा जो इच्छा छ त्यो वर माग। तिम्रो कार्य सिद्धि चाहनेवाली तिम्री प्रियद्वारा म प्रसन्न भएको छु। भगवान विष्णुको त्यस्तो वचन सुनेर प्रसन्न भएका ती राजाले भने, हे प्रभु, सारा जगतलाई चमत्कार पार्ने तथा विश्वमान्य ठुलो वीर छोरो पाऊँ। हे प्रभु, मलाई एउटा छोरो पाऊँ है। ल हेर्नुहोस् त, छोरो मागे। हजुर बाहेक विश्व ब्रह्माण्डभरिका देवताहरूले, मनुष्यहरूले, नाग गन्धर्वहरूले, दैत्यहरूले, दानवहरूले कसैले पनि त्यो मेरो छोरोलाई जित्न नसकुन् भनी वर माग्यो। यस्तो बलवान छोरो चाहियो कि जुन छोरोलाई आज कसैले पनि जित्न नसकोस्। यस्तो वर मागिएका भगवान विष्णुले लौ तिम्रो तथास्तु, आज त्यस्तै छोरो प्राप्ति होस् भनेर राजालाई यसरी भगवानले जुन आज्ञा दिनुभएर अनि त्यहीँबाट भगवान अन्तर्ध्यान हुनुभयो। अनि राजा पनि वरका वरदान पाएर हिष्टपुष्ट प्रसन्न चित्तले हँसिलो मुख लगाएर आफ्नो प्रियालाई साथै लिएर अहिले तिनै नगर नरनारीले भरिएको अति राम्रो आफ्नो नगरमा फर्केर आए। आफ्नो नगरमा फर्केर आए। अनि पद्मिनी रानीबाट अत्यन्त बलवान कार्तवीर्य नामको छोरो प्राप्त गरे, जसको नाम कार्तवीर्य हो। त्यतिखेर तिनै लोक 14 भुवनमा त्यो जस्तो बलियो मानव कोही पनि थिएन। त्यसै कारणले लडाईँमा 10 टाउके रावणले हार्यो। गदाधरी चक्रपाणी भगवान नारायण बाहेक तिनै लोक स्वर्ग मर्त्य पातालमा कोही पनि त्यसलाई जित्न नसक्ने भए। यस्तो पहलवान व्यक्ति भयो, युद्धमा कसैले पनि त्यसलाई आज जित्न सकेनन्। मलमासको कृपा लिएर त्यसमा पर्ने पद्मिनी एकादशीको उपवास व्रतको कारणले रावणले को हार परेकोमा कुनै आपत्ति छैन, किनकि देवाधिदेव तथा देवताका राजा पनि राजा विष्णुको कार्तवीर्यलाई ठूलो बल दिनुभएको थियो। भगवान विष्णुले कार्तवीर्यलाई ठूलो बल प्रदान गर्नुभएको थियो। नारदलाई भनेर ब्राह्मण पुलस्त्यजी बडो हर्ष मान्दै त्यहाँबाट जाँदा भए। अझै श्रीकृष्णले आज्ञा गर्नुभयो, हे युधिष्ठिर, तिमीले मसँग जो सोधेका थियौ सारा कुरा मलमासको शुक्ल पक्षको एकादशीको व्रतको प्रभावबाट सम्भव हुने ठुलो शक्तिको बारेमा तिमीलाई मैले बताइसकेँ। जो जो मनुष्यहरू यो मलमासको एकादशीको व्रतहरू विशेष रूपले गर्दछन् पछि हरिको पदमा जान्छन्। हे राजेन्द्र, तिमी पनि वाञ्छित वस्तु प्राप्त गर्छौ भन्ने यो व्रत गर। तिमी पनि राम्रो फल प्राप्त गर्छौ भन्ने यो व्रत गर। केशव भगवानको यस्तो वचन सुनेर अत्यन्त प्रसन्न भएका धर्मराज युधिष्ठिरले पनि विविध विधानपूर्वक साथै त्यो व्रत गर्दा भए। अनि सुताजी आज्ञा हुन्छ, यो शौनकादि ब्राह्मण हो, पहिले तपाईहरूले मलाई जो सोध्नु भएको थियो त्यो सारा वृत्तान्त मैले बेली विस्तारका साथ सुनाएँ। अब फेरि तपाईहरू कुन पवित्र कथा सुन्न चाहनुहुन्छ? जो मनुष्यहरू श्रद्धा भक्तिका साथमा मलमासको यस्तो प्रकारको व्रत गर्दछन्, जुन मनुष्यहरू सुखै सुख दिने यो मलमासको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत गर्दछन्, ती मनुष्यहरू पनि यस पृथ्वी तलमा धन्य धन्य छन्। जो मनुष्य त्यस मलमासको समस्त व्रतविधि सुन्दछन् त्यस पुण्यका भागी हुन्छन्। ती मनुष्य पनि प्रशंसनीय पात्र हुन्छन्। जो मनुष्यहरू समग्र कथालाई श्रद्धा भक्तिसित पाठ गर्दछन् ती मनुष्यहरू मृत्युपछि अवश्य नै भगवान हरिको निवास स्थान वैकुण्ठमा जान्छन् भन्ने कथा आजको यसै अध्यायबाट हेर्नुहोस् त। आजको पद्मिनी एकादशी कति शक्तिवान एकादशी रहेछ, किनकि आजको दिनमा एकादशी व्रत बस्नाले स्वयं भगवानलाई प्राप्ति गर्ने, स्वयं पुत्र प्राप्ति गर्ने र ती विभिन्न तपस्या गरेको फलभन्दा पनि ठुलो फल प्राप्ति गर्ने आजको एकादशीको व्रतको विधानको बारेमा यहाँलाई बताएँ। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।